जगतको मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु विश्वको अगुवा हुनुहुन्छ प्रकाश सरजी, सुशीला म्यामजी, उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पोखराबाट काठमाडौँको मुटु कपन हाइटमा सत्यताको दियो बाल्नुभयो हामी सबैको अगुवा रविन्द्र सरजी, सन्तोषी म्यामजी, उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मैले सुसमाचार पाएँ जानुका लामिछाने दिदीबाट, ग्रहण चङ्गाई पाएँ मेरै अगुवा सन्तोषी म्यामबाट, चङ्गाई पाएँ लिडजनबाट र कपन हाइटको भवन देखाइदिनु भयो अम्बिका म्याम, उहाँहरू सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। देश विदेशदेखि लिएर नेपालको कुना काप्चामा पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्म परमेश्वरको महिमा गर्नुहुने सम्पूर्णमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। सदा सर्वदा ईश्वर आत्मामा हुनुहुन्छ भनेर सदा ईश्वरमा आत्मा मन दिएर ईश्वरमा हरेक कुरा सम्भव छ भनेर ईश्वरको कार्य गर्ने सम्पूर्णमा पनि फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनी छोराको कारणबाट। छोरो जन्मिएको दिनदेखि पीडा थियो, आइसियुमा लग्नु परेको थियो, 12-13 वर्षसम्मको पीडा थियो, कहीँ गएर मैले शान्ति पाएको थिइनँ। सदा सर्वदा हस्पिटलको बास, लामा झाँक्रीको पास, मन्दिरको धाउँथेँ, कहीँ गएर पनि मैले शान्ति पाएको थिइनँ। जुन दिन ईश्वर आत्मामा हुनुहुन्छ भनेर सुसमाचार पाएर यस कपन हाइटमा पाइला टेकेँ, त्यो दिनदेखिबाट आजसम्म 6 वर्षको सन्तान भई परमेश्वरले स्वर्ग स्थानमा राख्नुभएको छ। जुन दिन आफ्नो बाबु भनेर काखमा च्यापेर हरेक ठाउँमा लगेको थिएँ, तर मैले कतै शान्ति पाएको थिइनँ। जुन दिन ईश्वर हुनुहुन्छ आत्मामा भनेर जुन दिन मैले परमेश्वरमा आत्मामा हुनुहुन्छ पिता भनेर स्वीकारेँ र येशू मेरो गुरु हुनुहुन्छ भनेर शिरमा राखेँ, त्यो दिनदेखिबाट आफ्नो सन्तानलाई परमेश्वरले स्वर्ग स्थानमा राख्नुभयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बाबुको समस्या थियो, बिहानदेखि टाउको दुखेसी बेलुकासम्म टाउ बमेट हुन्थ्यो, तर उसले केही खान मान्दैन थियो। सदा सर्वदा हस्पिटलको बास हुन्थ्यो, कहिल्यै पनि काम हस्पिटलबाट कहिल्यै शान्ति पाउँदिन थिएँ, हस्पिटलमा भर्ना गर्दैन हुन्थ्यो जस्तो मन हुन्थ्यो, तर त्यो पनि हुन्न थियो। बिहानदेखि बेलुकासम्म टाउको समाउँदा उसलाई बमेट हुँदा कहिले एउटा हात नचल्ने, एउटा गोडा नचल्ने, यो अपाङ्ग अवस्थामा एकोहोरो चिच्चाको अवस्थामा हुन्थ्यो। हरेक दिन हरेक पीडा वर्षै पछि बढ्दै जान्थ्यो, कहिल्यै घट्ने थिएन। जुन दिन ईश्वरमा पाइला टेकी त्यो दिनदेखिबाट परमेश्वरले स्वर्ग स्थानमा राख्नुभयो, स्वर्गका वचन खुवाउनु भयो, स्वर्गका अगमबाडी खुवाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक चिज खुवाउँथेँ। 13 वर्षको सन्तान वेट पनि थिएन, हाइट पनि थिएन। डाक्टरले भन्नुहुन्थ्यो बच्चा लसुन पुड्के हुने भयो भन्नुहुन्थ्यो, तर बच्चामा 13 वर्षमा 19-20 केजी थियो, एक वर्षमा 1 केजी 1.5 केजी वेट आउँथ्यो, तर उसले जति जे खुवाए पनि शरीरमा लाग्दैन थियो। जुन दिन कपन हाइटमा पाइला टेकेँ एक वर्षको टाइममा ऐपछि वर्षको 1 केजी 1.5 केजी वेट आउँथ्यो भने जब सच्चाइमा जुटेँ, आत्माका पितालाई चिन्न पाएँ, त्यो दिनदेखिबाट एक वर्षमा 10 केजी वेट बढाएर परमेश्वरले उच्च स्थानमा राख्नुभयो। हिजोको दिनमा घर परिवारमा रोगी बच्चा भनिएको थियो, डाक्टरले तुच्छ भइसकेको अवस्था थियो, आज परमेश्वरले उच्च स्थानमा राख्नुभयो, ज्ञानी बनाउनु भयो, राम्रो बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मात्र म बाबुलाई राम्रो भए हुन्थ्यो भनेर बाबुको कारणले म सच्चाइमा पाइला टेकेको थिएँ। आफ्नो शरीरमा पनि आफैले जिउँदो लास नाम राखेको थिएँ। सच्चाइमा जुट्नुभन्दा अगाडि मेरो शरीरमा आफैले जिउँदो लास राखेको थिएँ। बाबुलाई मात्र कता लगेर शान्ति हुन्छ, एउटा भएको सन्तान भनेर बाबुको मात्रै पीडा थियो। मेरो पीडा मैले ब्याक साइडमा राखेको थिएँ। बाबुको आजको हस्पिटलको पालो थियो भने मेरो हस्पिटल भोलिको पालो हुन्थ्यो, तर भोलि मेरो हस्पिटलमा छ भने पर्सि घरमा कलह हुन्थ्यो, कहिल्यै पनि शान्ति थिएन। जुन दिन ईश्वरमा बाबुको कारणले पाइला टेकेँ त्यो दिनदेखिबाट मेरो 3 वर्ष अगाडि भाँचेको ढाड थियो। डाक्टरले कुनै उपचार हुँदैन, तपाईँले आराम गरेर बस्नुहोस् भन्नुभएको थियो, तर म साह्रो ठाउँमा बस्न सक्दिनँ थिएँ। मैले वचन थाहा नपाइकन, ग्रहण नगरिकन भाँचेको ढाड पनि 3 घन्टाको टाइममा मेरो परमेश्वरले जोडिदिनु भएको रहेछ। म त्यही दिनदेखि धेरै उत्साहित भएँ, मैले ईश्वरमा मन दिँदै गएँ। जुन दिन मैले परमेश्वरको सत्य वचन थाहा पाएर मेरो टुटेको हड्डी परमेश्वरले जोडाइदिनु भयो, त्यो दिनदेखि मेरो मनै ईश्वरमा मात्रै गयो।
दायाँ बायाँ टोल छिमेकी कतै पनि मैले मन पनि लगिनँ, मात्र ईश्वरको काममा हिँडी, ईश्वरलाई मात्रै देखी। हिजोको समस्या भाँचेको हड्डी त आज परमेश्वरले जोड्नु भएको छ भने यो समस्या केही होइन भनेर जति समस्या आए पनि मैले ती समस्यालाई टेक्दै गएँ, ईश्वरलाई देख्दै गएँ। आज परमेश्वरले मेरो शरीर पनि फुलको टुङ्गो जस्तै बनाउनु भएको छ। हिजोको दिनमा 20-22 वर्षको उमेरमा हजुरआमाको जस्तो शरीर बोकेर हिँडेको थिएँ भने आज 40 वर्षको उमेरमा पनि 15-16 वर्ष जस्तो परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हिजोको दिनमा हस्पिटल जान्थेँ, हरेक औषधि खान्थेँ, महिनामा 5 दिन सुत्नु पर्थ्यो, 10 दिन ओछिनमै खाना खानु पर्थ्यो। आज सच्चाइमा पाइला टेकेको 6 वर्ष भयो, एक दिन पनि ओछिनमा सुत्नु परेको छैन, एक दिन पनि शरीरमा समस्या देख्नु परेको छैन। यो समस्यालाई टेकेर ईश्वरलाई देखेर हिँड्न आँट र साहस मेरो अग्रज अगुवाले गर्दा पाएको हुँ। उहाँहरूलाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मेरो शरीरमा आनन्द भयो, मेरो बाबुमा आनन्द भयो र मेरो घरमा धेरै कलह थियो, परिवार सानो थियो, धेरै अशान्ति हुन्थ्यो, तर त्यो घर पनि परमेश्वरले अहिले स्वर्ग बनाइदिनु भएको छ, आनन्द र खुसी दिनुभएको छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान तिमीले मनले नसोचेको, आँखाले नदेखेको कार्य म गर्छु भनेर जुन वचन परमेश्वरको वचन मैले हाम्रा अग्रज अगुवाको मुखबाट मैले पाएको थिएँ, त्यो वचन मेरै लागि जस्तो लाग्छ। किनकि हरेक दिन मैले यसरी सोचेर, यसरी हिँडेर, यसरी हाँसेर, यसरी नाचेर हिँडौँला भनेर मैले कुनै दिन पनि कल्पना गरेको थिएन। जुन दिन मेरो बच्चा आफूले खाना बनाएर खाएर हिँड्न सक्छ, त्यो दिन मैले मेटासी पिएर मर्ने मर झुन्डिएर मर्ने यो योजना मैले बनेको रहेछ। यो मैले नाइ शैतानले मलाई बनाएको रहेछ। आज सही ठाउँमा परमेश्वरले चुन्नुभयो, सही बाटो डोराउनु भयो। नडराउ मेरा सन्तान, म तिम्रो पासमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, निरुत्साहित नहो, चिन्ता नलिय, किनकि म तिम्रो परमेश्वर हुँ, तिमीलाई म सहायता गर्छु, तिमीलाई म बलियो पार्छु। जुन वचन मैले परमेश्वरको आत्माबाट हाम्रा अग्रजको अगुवाको मुखबाट पाएँ, त्यो दिनदेखिबाट एउटा शब्दले आज म जीवित भएको छु। किनकि हरेक ठाउँमा हामीलाई डरको आत्मा थियो। आज अलिकति घाँटी दुख्दाखेरि के भयो, अब मरिसके जस्तो हुन्थ्यो। आज हाम्रो हातमा परमेश्वरले यति शक्ति दिनुभयो, यति सामर्थ्य दिनुभयो, शिरदेखि पाउ, पाउदेखि शिर जति समस्या भए पनि हटभन्दा चट परमेश्वरले पारिदिनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। घरमा अशान्ति थियो, शरीरको रोग, हस्पिटल गएको सम्पूर्णले देख्नुहुन्थ्यो, मन जलेको थियो, जलेको मनलाई शीतलता परमेश्वरले दिनुभयो। मन डढेको सबैले देख्थे, मन डढेको कसैले देख्नु भएको थिएन। आज मन डढेको परमेश्वरले देख्नुभयो, परमेश्वरले चुन्नुभयो, आफ्नो दाहिने बाहुलीमा काखी च्याप्नुभयो, आज उद्धार गर्नुभयो। जगत र रगत बनाउने पिता चिन्न पाइयो। आज यसरी हामी हाँसी खुसी गर्न पाइयो। त्यसकारण पिता परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले आत्माको आँखा बन्द भएको थियो, बाहिरी आँखा, लोभी आँखा, पापी आँखा मात्रै हाम्रा खुलेका थिए। जुन दिन आत्माका ढोका हाम्रा अग्रज अगुवाले खोलिदिनु भयो अनि जुन दिनदेखि हामीले सत्य बाटो पहिलाउन थालियो, जुन दिनदेखि अरूको दुःख नै आफ्नो दुःख हो भनेर बुझ्न सकियो, त्यो मन परमेश्वरले हालिदिनु भयो। त्यो दिनदेखिबाट जता आफूलाई पनि आनन्द, जताततै राम्रो खुसी मात्रै देख्न पाइयो। हिजोको दिनमा आफ्नो परिवारमा शान्ति होस्, आफ्नो परिवारमा राम्रो होस् भनेर मन बनाएर बस्थ्यौँ। हाम्रा बाउबाजेले पनि आफ्नो लागि माग्न सिकाउनु भएको थियो। तर आज हाम्रा अग्रज अगुवाले अरूको भलो गर्नु नै वेद पढ्नुभन्दा वेदना पढ्नु ठुलो हो। तिमीले आफूले उद्धार पायौ, हरेकलाई उद्धार देखाउनुपर्छ, हरेकलाई सही बाटो देखाउनुपर्छ, सच्चाइ भनेकै सचिनी ठाउँ हो भनेर हाम्रा अग्रज अगुवाले सही मार्ग सही बाटो देखाइदिनु भयो। आज त्यही बाटो हिँड्दा हामी स्वर्ग स्थानमा, मरेपछि स्वर्गमा पुगिन्छ, मरेपछि नराम्रो काम गर्यो भने नरकमा पुगिन्छ। जुन हरेक दिन हामीले त्यस्ता शब्द सुन्थ्यौँ भने आज पृथ्वी नै हामीलाई स्वर्ग बनाइदिनु भयो। कसले भन्दा परमेश्वरले, कोद्वारा भन्दा हाम्रा अग्रज अगुवाले। उहाँहरूलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आफ्नो दुःखलाई नहेरिकन ईश्वर मात्र हुनुहुन्छ भनेर, एउटा ईश्वर हुनुहुन्छ भनेर सदा सर्वदा ईश्वरको काम गरेर जसरी अग्रज अगुवाले हिँड्नु भएको छ, त्यसै गरी त्यही मन हरेक दुःखी पीडितको उद्धार गर्न हाम्रो हातद्वारा उद्धार परमेश्वरले गर्नुहुन्छ भनेर सधैँ परमेश्वरको काम गरेर हिँड्न पाऊँ। परमेश्वरसँग मेरो यही माग छ। परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान तिमी माग्नलाई थाक्यौला, म दिनलाई थाक्ने छैन। यसरी परमेश्वरले हामीलाई वचनबाट पनि उत्साहित गर्नुभएको छ। किनकि हामी हरेक समयमा हेर्छौँ, अलिकति हालतले आउने बित्तिकै हालतलाई हेर्छौँ, तर हामीले महिमालाई हेर्न बिर्सिन्छौँ। त्यो बेलामा परमेश्वरले हामीलाई उत्साहित गराउनुहुन्छ कि नडराउ, म तिम्रो परमेश्वर हुँ, मलाई हेर, समस्यालाई टेक, महिमालाई देख भनेर यसरी परमेश्वरले पटक पटक उत्साहित गराउनु भएको छ। माग दिन्छु भन्ने ठाउँ हामीले कहीँ पाएका थिएनौँ, खोज तिमीले भेट्टाउने छौ, कहीँ पाएका थिएनौँ, ढौढका त तिम्रो निम्ति ढोका उघारिने छ भन्ने हामीले कहीँ सुन्न नि पाएका थिएनौँ। जहाँ गएर माग्थ्यौँ त्यहाँ हामीले गएर लगेर दिन्थ्यौँ, तर हामी खाली हात फर्किन्थ्यौँ। आज माग्न पाएको छैनौँ, परमेश्वरले दिनुभएको छ। खोज्न पाएका छैनौँ, हामीले भेटाएका छौँ। हिजोको दिनमा एउटा टाउको दुख्दा एउटा सिटामल बिना हस्पिटल नगइकन हामी तयारी हुँदैनथ्यौँ। आज हाम्रो हातमा परमेश्वरले शक्ति दिनुभएको छ। त शैतान तुरुन्त येशूको हातले हुक्म गर्छु भन्दा तुरुन्त हट परमेश्वरले गराइदिनु भएको छ। यति शक्ति र यति सामर्थ्य परमेश्वरले दिनुभएको छ। हिजो शैतानले हामीलाई फुटबल बनाएर ऊ खेलाडी भएको थियो, आज परमेश्वरले हामीलाई शैतानलाई फुटबल बनाएर हामी खेलाडी भएर त्यसलाई ढलाउन सक्ने शक्ति र त्यसलाई हामीले गेममा पार गर्न सक्ने शक्ति परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो शैतानले हामीलाई हिले ढापमा ढाप राखेको थियो, कहीँ गएर पनि उद्धार बनाएको थिएन। जुन दिन हामी ईश्वरमा पाइला टेकौँ त्यो हिलो ढापबाट परमेश्वरले यसरी दाहिने बाहुलीमा काख्नुभयो, तिमीलाई मैले छत्र छायामुनि राख्नेछु, नडराउ। जुन वचनबाट हामी धेरै उत्साहित भएका छौँ। एउटा कुखुराको चल्लाले जसरी आफ्ना चल्लाहरूलाई आकाशमा उडिराखेको चिललाई देखिने बित्तिकै चल्लालाई आफ्नो पखेटाले जसरी छोपेर राखेर सुरक्षित कुखुराका चल्लाले राखेको, माउले राखेको थियो भने हामीलाई पनि परमेश्वरले स्वर्गीय राजदूत खडा गरेर सुरक्षित साथ राख्नु भएको छ। दाहिने बाहुलीमा काख्नु भएको छ। एउटा तिमीपट्टि देब्रेपट्टि 1000 शैतान आयो भने पनि तिमीको दाहिनेपट्टि मैले 10,000 खडा गर्नेछु। जुन वचनबाट पनि हामी धेरै उत्साहित हुन सक्छौँ। जुन ठाउँमा जहाँ हुनुहुन्छ, जसरी हेर्नु भएको छ, ईश्वर चिनेर पनि ब्याक साइडमा रहनु भएको छ भने परमेश्वरमा घुँडा टेक्नुहोस्, परमेश्वरमा उद्धार हुनेछ। परमेश्वरले वचनमा भन्नुभएको छ, मेरा सन्तान हरेकले पूर्व मेरै अगाडि घुँडा टेक्नु पर्नेछन्, पूर्व मतिर फर्क उद्धार पाउनेछौ। परमेश्वरले वचनमा भन्नुभएको छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, उद्धार गर्नेछु परमेश्वरले भन्नुभएको छ। हामी हिजो हस्पिटलबाट थाकेका थियौँ, डाक्टरबाट हरेक ठाउँमा डाक्टरमा कोही कुन रोगको कुन डाक्टर, कुन रोगको कुन डाक्टर भनेर हामी गएका थियौँ। तर आज ईश्वरमा आइसकेपछि वकिलको काम पनि परमेश्वरले गर्नुभएको छ, डाक्टरको काम पनि परमेश्वरले गर्नुभएको छ, इन्जिनियरको काम पनि परमेश्वरले गर्नुभएको छ। हिजो हामी सामसुङको मोबाइल बिग्रियो भनेदेखि हामी आइफोन मोबाइल बनाउने पसलमा गएका थियौँ। हामीले कहाँ गएर कसरी बन्नु सक्थ्यो र जुन कम्पनीको हो त्यही कम्पनीमा गएको भए बन्ने थियो। हिजोको दिनमा हाम्रो मम्मीका कोखमा जसले रचना गरो, जसले एक एक पिस पिस गरेर हामीलाई हाम्रो मम्मीका कोखमा रचना गर्नुभयो, उहाँकै पासमा उहाँकै शरणमा हामी पहिला परेका भए हामीले दुःख पाउने थिएनौँ। आज हाम्रो मम्मीका कोखमा रचना गर्ने ईश्वर चिन्न पाएका छौँ। जसरी पहिला बनाउनु भयो अहिले पनि बनाउनुहुन्छ भनेर हामीले विश्वासको साथ अगाडि बढ्न पाएका छौँ। जति विश्वास गरेर जति अगाडि बढो, जति हामी निडरको आत्मा लिएर ईश्वरलाई मात्र देखेर हिँड्न सक्यौँ भने जस्ता सुकै समस्यालाई पनि हामी पैतालाको धुलो मुनि राखेर हिँड्न सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। हिजोको दिनमा हामीले तिललाई पहाड बनाउँथ्यौँ, सानो समस्यालाई के के नि भयो भनेर आत्तिन्थ्यौँ। आज पहाड जस्तै समस्या आए पनि तँभन्दा म ठुलो, मभन्दा मेरो परमेश्वर ठुलो भनेर ह्यापको साथ हिँड्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। यो कोरोनाको टाइम भनेर जुन 2 वर्ष अगाडिदेखिबाट हरेकजना डराएर पीडाले घरमाबाट बाहिर निस्किनु भएको छैन। हामी हरेक ठाउँमा हिँडेका छौँ, मास्क युज नगर्दैकन ढुक्क मन ईश्वर हुनुहुन्छ भनेर मन बढाएर हिँडेका छौँ। तर कोरोनाको केही डर आत्मा छैन, किनकि यो डरको आत्मा भनेकै शैतानबाट आएको रहेछ। पीडा, चिन्ता, लोभ हरेक कुरा शैतानबाट आएको छ। तर आज ईश्वरले जस्तो आफू हुनुहुन्छ त्यस्तै मन दिनुभएको छ। परमेश्वरले म जस्तो पवित्र छु तिमी पनि त्यस्तै पवित्र बन, 100% उद्धार हुनेछ परमेश्वरले वचनमा भन्नुभएको छ। परमेश्वरले वचनमा बच्चाको जस्तो मन बनाऊ मेरो सन्तान, 100% उद्धार गर्नेछु जुन वचन परमेश्वरले बोल्नुभएको छ। परमेश्वरले धन लिएर आऊ, ठुला आऊ, धनी आऊ, राम्रो आऊ परमेश्वरले भन्नुभएको छैन। जो आउनुहुन्छ पवित्र मन लिएर, बच्चाको जस्तो मन लिएर आऊ र उद्धार पाऊ भन्नुभएको छ। हामीले परमेश्वरलाई केही दिनु पर्दैन, एउटा बच्चाको जस्तो मन बनाएर आयौँ भने हामीलाई परमेश्वरले दिनुहुन्छ। एउटी दुधे बालकलाई, एउटी आमाले दुधे बालकलाई छोड्ली मेरो सन्तान, मैले तिमीलाई छोड्ने छैन परमेश्वरले वचनमा भन्नुभएको छ। हामी स्वार्थ आमा बाउ भएर पनि भोलि छोराछोरीले पाल्ला, बुढेसकालमा हेर्ला भनेर हामीले स्वार्थ तरिकाले माया गर्थ्यौँ होला, तर हाम्रो परमेश्वरमा यो पनि स्वार्थ राख्नु भएको छैन कि ढुक्क मन गर, म तिम्रो पिता हो, तिम्रो आत्मामा छु, जसरी तिम्रो मम्मीका कोखमा रचना गरी मैले त्यसै गरी अहिले पनि बनाउँछु भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। एउटा घर बनाउने, एउटा झ्याल बनाउने सिकर्मीले सुरुमा झ्याल बनाउँदा जसरी बनाउनु भएको थियो, पछाडि हामीले छेस्किन बिग्रो, झ्याल बिग्रो भनेर उही झ्याल बनाउने मान्छेलाई बोलाउँदा बनाउनुहुन्छ भनेदेखि हामीले त्यही विश्वास गर्नुपर्छ। हाम्रो मम्मीका कोखमा हड्डी नसा रगत एउटा थोप्पो पानी कसले सृष्टि गर्यो, एउटा हड्डी कसले रचना गर्यो, एउटा रगत कसले, रगतको थोप्पो कसले रचना गर्यो, हामीले त्यो खोजेका थिएनौँ, चिनेका थिएनौँ। तर आज यो पिस पिस रगत बनाए, पिस पिस मासु, पिस पिस हड्डी, रगतका थोप्पा जसरी मम्मीका कोखमा रचना गरेर बनाउनु भएको थियो, अब आउँदाको समस्या पनि परमेश्वरले गर्नुहुन्छ भनेर हामीले विश्वासको साथ अगाडि बढेका छौँ। 6 वर्षको समय परमेश्वरले 6 मिनट जसरी बिताउनु भएको छ, किनकि दुःखमा हुँदा दिन गए रात जाँदैन थियो, रात गए दिन जाँदैन थियो। आज 6 वर्षको टाइम मेरो त 6 मिनट जसरी परमेश्वरले बिताउनु भयो। परमेश्वर यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म सच्चाइमा जुट्दाखेरि मभन्दा 2-4 महिना अगाडि हाम्रो म्याम हस्पिटलमै काम गर्नुहुन्थ्यो, डाक्टर हुनुहुन्थ्यो। सच्चाइमा जुट्नु हुँदाखेरि उहाँ 22 वर्षसम्म मुटुको बाथले एउटा बेडमा भएको मोबाइलमा फोन हानेर भोक लागेको सम्म भन्न सक्नुहुने रहेनछ। जब म सच्चाइमा जुट्दै गएँ, मेरो उद्धार भयो, बाबुको उद्धार भयो, म प्यासी हुँदै गइराखेको थिएँ। जब उहाँसँग भेट भयो, सँगै आउँथ्यौँ एउटै गाडीमा, कपन हाइटमा आयौँ, जुट्दै गयौँ, जुट्दै गयौँ। उहाँले एउटा पैतालाले खुट्टा टेक्न नसक्ने, दुई तलाको घर देख्न नसक्ने, कुप्रो ढाड थियो, कुप्रो गर्दन, त्यो अवस्थामा आफूको पेसा डाक्टर भइकन उद्धार काहीँ नपाएर जब सच्चाइमा पाइला टेक्नुभयो, 5 तलाको घर देख्न सक्ने शक्ति र सामर्थ्य, बेडमा भएको मोबाइल उठाउन नसक्ने शरीरले आफै खाना बनाएर खान सक्ने योग्य ईश्वरले बनाउनु भएको छ। दिन प्रतिदिन हामी हरेक गवाहीले पनि उत्साहित हुन सक्छौँ, किनकि उहाँलाई हाम्रो औषधि भनेकै गवाही हो। मेरो गवाहीले हरेकलाई दबाई हुन्छ भने हरेकको गवाहीले पनि मलाई दबाई हुन्छ। त्यसै गरी व्हिलचेयरमा बाइक एक्सिडेन्ट भएर आउनुभएको थियो, कम्मरबाट तलतिर चलेको थिएन, छुँदा थाहा हुँदैन थियो, दिसा पिसाब आएको थाहा हुँदैन थियो। जब सच्चाइमा जुट्नुभयो, डाक्टरले अब मृत्यु कुरेर बस्ने हो, घरमा लगेर राख्नुहोस् भनेर 6 महिना हस्पिटल बसेर जब बेडमा आएर बस्नुभयो, सुसमाचार सुनेर जब सच्चाइमा पाइला टेक्नुभयो, अहिले कम्मरबाट तलतिर सुकेको खुट्टा थिए, मासु परमेश्वरले भरिदिनु भयो। कम्मरबाट तलतिर छुँदा थाहा हुने थिएन, अहिले जता छोए पनि थाहा हुन्छ, आफै दिशा गर्न सक्ने, आफै पिसाब गर्न सक्ने, यस्तो योग्य पनि परमेश्वरले बनाउनु भयो। अहिले उहाँलाई डाक्टरहरूले कसरी भयो तिम्रो यस्तो भनेर उहाँलाई सोध्नुहुन्छ। म्याम, म सँगैका साथीहरू ओछिनमा बस्दा बस्दै जताततै घाउ भएर, फिलातिर घाउ भएर, तिघ्रातिर कति घाउ भएको छ, तर मेरो शरीरमा काहीँ केही भएको छैन। यही बेड मलाई स्वर्ग बनाइदिनु भएको छ। सच्चाइ चिन्नुभन्दा अगाडि ईश्वरमा मैले चिन्न सकेको थिइनँ, जुन हालत आयो तब ईश्वर चिने मैले। ईश्वर चिनेर यही समय पनि यो बेड पनि मलाई दिन रात अँधेरी जस्तो हुन्थ्यो, तर आज मलाई यति आनन्द, यति खुसी, यही बेड पनि रमाइलो भएको छ। खुसी छु, आनन्द छु, परमेश्वरसँग कुराकानी गर्ने पाएको छु, परमेश्वरको भजन गाएको छु, परमेश्वरको वचन मनमा खेलाएको छु भनेर उत्साहित हुनुभएको छ। जो डाक्टरमा असम्भव भएको थियो आज परमेश्वरमा सम्भव भएको छ। त्यस्तै गरी हरेक कुरामा परिवारमा श्रीमान श्रीमती बीच पनि जति पनि बिहे गरेको 30 वर्षसम्म 20 वर्षसम्म सन्तान नभएका पनि परमेश्वरमा जुटिसकेपछि आज सन्तान भएका छन्, बाबुआमा बन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त्यस्तै गरी शरीरको रोग हरेक थिए तर उपचार थियो, औषधि खाइन्थ्यो, तर शरीर मनको जलेको मनको औषधि काहीँ थिएन। हरेक परिवार तित्थर पित्थर भएको पनि आज परमेश्वरले जोडाइदिनु भएको छ। जोडाइदिएर परमेश्वरले शान्ति र आनन्द खुसी दिनुभएको छ। ढुक्क मन, जहाँ ढुक्क परमेश्वरले त्यहीँ सुख भन्नुभएको छ। परमेश्वरले जागा रहु, सचेत रहु, निरन्तर प्रार्थना गर। परमेश्वरले वचनमा भन्नुभएको छ, जसले वचन पालना गरो उसले जिन्दगी पायो। जसले हामीले मिहिनेत नगरी त काहीँ केही पनि पाउँदैनौँ, धैर्य नगरे पनि हामीले केही पाउँदैनौँ।
हामी मानिस भएर छली आत्मा लिएर हिँड्नु हुँदैन। हरेक कुरामा हामी असारमा रोपेको धान दसैँमा चिउरा छैन चामल छैन भनेर हामी असार असोजमा धान काट्न जाँदैनौँ। जब मुक्सिरमा पाक्छ अनि जान्छौँ। तर सच्चाइमा आएर आज आउने बित्तिकै भोलि भएन भनेर हामीले नछोडौँ। ईश्वरले गर्नुहुन्छ भनेर जिम्मा देऊ। तिम्रा हरेक समस्या मलाई देऊ, मेरा सन्तान, म तिम्रो समस्या समाधान गर्ने म छु, परमेश्वरले वचनमा भन्नुभएको छ। शरीरको रोगको औषधि भए पनि मनमा जलेको औषधि हामीले कहीँ पाएका छैनौँ। आज जलेको मनलाई नै शीतलता परमेश्वरबाट नै पाएका छौँ, खुसी मन पाएका छौँ, ढुक्क मन पाएका छौँ। जति पीडा थियो हिजोका दिनमा ईश्वर नचिन्दा पाएका पीडा आज परमेश्वरले सम्पूर्ण पीडा हटाएर सुख र शान्ति, खुसी र आनन्द परमेश्वरले दिनुभएको छ। जुन दिन दुःखमा थियौँ, जुन दिन दलदलमा थियौँ र आज ईश्वर चिनेर हामीले खुसी र आनन्द पाएका छौँ। सदा सर्वदा नाच्न र हाँस्न पाएका छौँ। रोएको मन थियो, जलेको आत्मा थियो, परमेश्वरले शीतलता दिनुभएको छ। परिवारमा सदस्य हुनुहुन्थ्यो, प्रेम थिएन। हरेक ठाउँमा गएर दिन्थ्यौँ, ढोग्थ्यौँ, त्यसमा ईश्वर थिएनन्। जब हामीले बनाएका चिजमा होइन कि हामीलाई जसले बनायो उहाँमै भर गर्न पाएका छौँ, उहाँमा विश्वास गर्न पाएका छौँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो चाहत छ कि परमेश्वरको सन्तान 6 वर्षको भएँ, तर मैले यस पृथ्वीमा जहिलेसम्म परमेश्वरले राख्नुहुन्छ, एक थोपा रगत र एक मुठी सास जहिलेसम्म परमेश्वरले राख्नुहुन्छ त्यहिलेसम्म परमेश्वरको काम गर्नेछु। सदा सर्वदा दुःखी पीडितको मेरो हातद्वारा परमेश्वरले काम गर्नुहोस् भन्ने परमेश्वरलाई अगाडि राखिराखेको छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।